2060 सालमा 8औं वार्षिकीको अवसर पारेर भोजपुर मोर्चातिर अघि बढ्दै गर्दा लोकप्रिय जनकलाकार एवं साहित्यकार मणि थापाले तमरपारी अरुणको किनार सङ्खुवासभाको तामकु गाउँ, जहाँको एउटा सानो झुपडीमा बसेर यी हरफहरू कोर्नु भएको थियो। अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर। अत्यन्तै चर्चित र लोकप्रिय यस गीतमा वर्ग सङ्घर्षका पीडा र विजयका भावहरू यति मार्मिक ढङ्गले अभिव्यक्त भएका छन्, जसले हाम्रा मनहरूलाई तानिरहन्छ, सधैँ तानिरहन्छ।
अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। हो कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। खोकु चिन्ताङ अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। हो खोकु चिन्ताङ अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। सङ्गिनहरू रोपिए पनि योद्धा बढ्दैछन्, जनयुद्धको आधी बेरीले दुष्ट भाग्दैछन्, जनयुद्धको आधी बेरीले दुष्ट भाग्दैछन्। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। ट्याम्के पहाड रक्त्याम्मे भई रोहिरहेछ, मकालु र कञ्चनजङ्घा टोलाइरहेछ। हो ट्याम्के पहाड रक्त्याम्मे भई रोइरहेछ, मकालु र कञ्चनजङ्घा डोलाइरहेछ। गाउँ गाउँमा लाल सेनाको भर्ती खुलेको छ, लाल किला बनाउँदै अरुण बगेको छ, लाल किला बनाउँदै अरुण बगेको छ। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर।